राजनीतिक दलका नेताहरूले निर्वाचन आयोगले प्रस्तावित गरेको वैशाख 14 गतेभित्र स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न सरकारलाई आग्रह गरेका छन्। शुक्रबार राष्ट्रिय सभा निर्वाचन, मतदाता नामावली र स्थानीय तहको निर्वाचनबारे छलफल गर्न निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा बोल्दै दलका नेताले आगामी वैशाख 14 गतेभित्र स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न ढिलाइ नगर्न सरकारलाई आग्रह गरेका हुन्। निर्वाचन आयोगले यसअघि नै सरकारलाई जेठ 5 गते अघि नै स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरूले पदबहाली गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै जेठ 14 गते एकै चरणमा वा दुई चरणमा गर्ने भए जेठ 14 र 22 गते गर्न सरकार समक्ष प्रस्ताव गरेको थियो। आयोगको सो प्रस्तावलाई दलहरूले समर्थन गर्दै त्यसका लागि छिटो मिति घोषणा गर्न सरकारलाई आग्रह गरिएको काङ्ग्रेस नेता रमेश लेखकले जानकारी दिए। उनले कोरोना सङ्कटका कारण राष्ट्रिय सभाको निर्वाचनको मतदान केन्द्र र मतदान स्थल सकेसम्म सबै जिल्लामा रहने गरी आवश्यक व्यवस्था मिलाउन पनि निर्वाचन आयोगलाई सुझाव दिएको बताएका छन्।
सर्वदलीय बैठक बोलाएको सन्दर्भ हो। पहिलो कुरा अब यही माघको 12 गते मतदान हुने राष्ट्रिय सभाको निर्वाचनको तयारीका सम्बन्धमा उहाँहरूले जानकारी गराउनुभयो र त्यसको तयारीको बारेमा पनि छलफल भयो। अर्को कुरा मतदाता नामावली सङ्कलनको सन्दर्भमा उहाँहरूले अहिलेसम्म गर्नुभएका काम कुराहरूको बारेमा जानकारी गराउनुभयो र तेस्रो कुरा स्थानीय तहको निर्वाचनका बारेमा उहाँहरूले त्यो निर्वाचनको तयारीका सन्दर्भमा त्यसको संवैधानिक व्यवस्थाका बारेमा, कानुनी व्यवस्थाका बारेमा पनि छलफलका निमित्त आफ्नो गृहकार्य प्रस्तुत गर्नुभयो र त्यसमा पनि राजनीतिक दलहरूले आफ्ना दृष्टिकोण राखे। मूलत राष्ट्रिय सभाको निर्वाचन, त्यसपछि मतदाता नामावली सङ्कलन र आगामी दिनमा गर्नुपर्ने स्थानीय तहको निर्वाचनका बारेमा छलफल केन्द्रित रह्यो। अब मूलत मैले तीनवटै विषयमा विचार राख्दा राष्ट्रिय सभाको निर्वाचन 12 गते गर्नुपर्छ, मतदान गर्नुपर्छ। त्यसका लागि सम्भव भयो भने मतदान स्थल र मतदान केन्द्र बढाउँ भन्ने सुझाव राखेको छु। किनभने जम्मा जम्मी अहिले 7वटा प्रदेशमा 8वटा मतदान स्थानमा 14वटा मतदान केन्द्र राखेको छ, यानि कि 7वटा प्रदेशमा एकै ठाउँमा मतदान केन्द्रहरू छन्। त्यसो भएको हुनाले अहिलेको यो कोरोना, कोभिड, डेल्टा, ओमिक्रोन यसको यो प्रकोपलाई, सङ्क्रमणको स्थितिलाई हेर्दाखेरि अलिकता चाहिँ त मतदान केन्द्रहरू र मतदान स्थलहरू थप गरेर सकेसम्म प्रत्येक जिल्लामै राख्ने, जिल्लामा हुन सकेन भने पनि 2-3 जिल्लाको बिचमा राखेर जान सकिन्छ भने त्यतातिर पनि सोचौँ भन्ने एउटा कुरा भनेका छौँ हामीले। अर्को कुरा मतदाता नामावली सङ्कलनका बारेमा पनि अब जे जति समय छ त्यसलाई बढीभन्दा बढी उपयोग गरेर मतदान गर्नका लागि उमेर पुगेका योग्य सबै नागरिकहरूलाई मतदाता सूचीमा समावेश गर्नका लागि बढीभन्दा बढी उपयोग गरौँ यो अब समयलाई भन्ने कुरा अर्को हो। र तेस्रो कुरो स्थानीय तहको निर्वाचनका बारेमा निर्वाचन आयोगले प्रस्ताव गरेको छ, वैशाखमा एउटै मितिमा गर्ने हो भने पनि 14 गते र दुईटा मिति गर्ने हो भने वैशाखको 14 गते र 22 गते गर्दा उचित हुन्छ भनेर प्रस्ताव गरेको छ। यसका बारेमा अब उहाँहरूले गर्नुभएको प्रस्तावमा सरकारले छलफल गरेर यसलाई चाँडो निष्कर्षमा पुर्याओस् भन्ने नै कुरा हो। यो सरकारले निर्णय गर्नुपर्ने विषय भएको हुनाले अब उहाँहरूले चाहिँ त थप सरकारलाई प्रस्ताव गर्ने, आग्रह गर्ने, परामर्श दिने कुरा उहाँहरूले गर्नुहोला। अब सरकारले यसलाई चाहिँ त छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्छ र हामी पनि सरकारलाई यो विषयलाई चाँडै चाहिँ त टुङ्गोमा पुर्याउने र यसलाई निष्कर्षमा पुर्याउनका निमित्त आवश्यक निर्णय गर्नुपर्छ सरकारले भन्ने कुरा हामी राख्छौँ भन्ने धारणा व्यक्त गरेको। आयोगले राम्रोसँग आफ्नो दृष्टिकोण प्रस्तुत गरेको अवस्था छ र सरकारलाई पनि प्रस्ताव गरिसकेको अवस्था छ र त्यसमा चाहिँ त ठोस ढङ्गले अब यही तिथिमिति भनेर नगए पनि दुईटा चाहिँ त मिति आयोगले भनेर अगाडि बढिराखेको अवस्था छ भने अब सरकारले यसका बारेमा निर्णय गर्नुपर्ने भए हुनाले सरकारले छलफल गरेर निर्णय गर्छ। हाम्रो दृष्टिकोण के हो भने यो बारेमा सरकारले चाँडै छलफल गरेर यो विषयलाई निष्कर्षमा पुर्याओस् भन्ने हाम्रो दृष्टिकोण छ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले निर्वाचन आयोगले प्रस्ताव गरेको स्थानीय तहको निर्वाचनको मितिमा आफ्नो पार्टीको पूर्ण समर्थन रहेको बताएका छन्। उनले 2054 सालमा स्थानीय तहको निर्वाचन सारे जसरी सार्न संविधानले नदिनेतर्फ सरकारलाई सचेत गराएका छन्। उपमहासचिव रिमालले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर भए पनि स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्नुको विकल्प नरहेको बताएका छन्।
त्यो जानकारी गराउने कुरामा उसले सबै कानुनहरू, संविधानका धारा उपधाराहरू र पदरिक्तता हुँदाखेरि हुन सक्ने सन्दर्भको सबै विषयहरूलाई राखेर आफूले कुराहरू राखेको कुरा बतायो। र अब 120 दिन निर्वाचन आयोगलाई समय चाहिनेमा उसले सुझाव गरेको वैशाखको 14 गते, 79 साल वैशाखको 14 गते पहिलो चरणको एकैचोटि निर्वाचन गरौँ भन्ने कुरालाई मान्ने हो भने 100 दिनभन्दा बढी बाँकी नरहेको कारणले गर्दा हामीलाई अप्ठ्यारो परिरहेको छ।
अलि माथि लैजाउँ न बुमहरू। अलि माथि लैजाउँ है बुमहरू।
हामी 100 दिनमै पनि गर्न तयार छौँ, सरकारले निर्णय गर्न बाँकी छ अझै भन्ने उसको धारणा रह्यो।
वाल मैले बनाइदिएको।
त्यसमा दुविधाहरू कसै कुनै छन् कि छैनन् भन्ने सन्दर्भमा निर्वाचन आयोगले एउटा कुरा के राख्यो भने निर्वाचन बाहेक स्थानीय तहमा कुनै विकल्प छैन, कुनै पनि पदाधिकारीको म्याद थप्न पनि पाइँदैन, उसले गर्ने काम अर्काले गर्न पनि पाउँदैन। त्यसो हुँदाखेरि एउटै मात्र विकल्प भनेको तोकिएको समयभित्र निर्वाचन गर्ने। तोकिएको समय भनेको आगामी 2079 सालको जेठको 5 गतेभन्दा अगाडि त्यहाँ चाहिँ पदबहाल गराउन सकिने गरी चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने उसको आफ्नो पोजिसन राख्यो। मैले आफ्नो दलको तर्फबाट निर्वाचन आयोगको पोजिसनलाई समर्थन जनाएको छु र समयमा निर्वाचन हुनुपर्छ र हामीसित एउटा चाहिँ श्रृङ्खला पनि छ। 54 सालमा चुनाव भयो स्थानीय तहको, 59 सालमा अहिलेको सामान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएको बेलामा म्याद नथपेको कारणले गर्दा 74 सालमा मात्रै स्थानीय तहको चुनाव गर्नुपर्ने स्थिति आएको थियो। अहिले पनि अब सौभाग्यवश दुर्भाग्यवश उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ र निर्वाचन स्थानीय तहको चाहिँ समय सकिँदैछ। कुनै बहानाबाजी गरेर यो यदि स्थानीय तहको चुनाव सर्न गयो भने 54 सालमा सरेर 59, 59बाट 74मा पुगेको जस्तो दुर्गति हुनसक्छ भन्ने कुरो मैले आफ्नो दृष्टिकोण पनि राखेँ। यद्यपि निर्वाचन आयोगले हामीहरूले वितरण गरेको उसको पोजिसन पेपरमा पनि सरकारलाई के असर पर्न सक्छ, लोकतन्त्रलाई के अप्ठ्यारो पर्छ, सङ्घीयतालाई के मुस्किल पर्छ भन्ने बारेमा यदि निर्वाचन नहुँदा हुन सक्ने अप्ठ्यारोको बारेमा उसले पनि राखेको छ। त्यो चाहिँ हामीले समर्थन गरेका छौँ र निर्वाचन आयोगले के भनेका छौँ भने तपाईँले यही विषय सबै दलहरूको आग्रहको सहित यहाँ कुनै दुविधा नराखिकन कसै कसैले संविधानको धारा 225लाई टेकेर चाहिँ पछि निर्वाचन गर्दा हुन्छ, 6 महिनापछि गर्दा हुन्छ नि भनेको सुनेका छौँ हामीले। त्यो सुनेका कुराहरूलाई उल्लेख गर्दै त्यो कुनै पनि हिसाबले स्थानीय निर्वाचन सम्बन्धी कानुनसँग नमिल्ने भएको हुँदाखेरि खास गरी हामीले जिल्ला समन्वय समितिको त 5 वर्ष ठ्याक्कै तोकेकै पदावधि भएको कारणले गर्दा त्यसलाई नाङ्न नदिनुको लागि 2 महिना अगाडि चुनाव गर्नुपर्ने जुन भनेको छ तत्काल गर्नुहोस् र यो राय चाहिँ सरकारसित सुनाउनुहोस् भनेर हामीले भन्यौँ। उहाँहरूले हामी सरकारसित भेट्छौँ, आफ्नो कुराकानी गर्छौँ र के भयो भन्ने कुरो निर्वाचन आयोगको विज्ञप्तिबाट जानकारी दिएका छौँ।
कोरोनाको यस्तो महामारी फैलिरहेको छ, कसरी दोस्रो लहर जस्तै अलिकति महामारी फैलियो भने
महामारी फैलेमा त्यसो स्वास्थ्य प्रोटोकल राखेर गर्ने हो, किनभने सबै ठाउँमा स्वास्थ्य प्रोटोकल कायम गरेर गर्दा नसक्ने कुरा हुँदैन होइन। अब स्थानीय तहको चुनाव त आज हुने होइन नि त, त्यो बेलासम्म यतिकै तरिकाले चाहिँ कोरोनाको महामारी फैल्यो भने त स्थिति नै अर्को हुन्छ नि। अहिले 2 महिना 3 महिना बाँकी छ, 2 महिना 3 महिनामा यो सरकारले कोरोना कन्ट्रोल गर्न नसकेको कुरा होइन, उसले कन्ट्रोल गर्नु पर्यो। निर्वाचन आयोगले त अहिले राष्ट्रिय सभाको चुनावमा पनि उम्मेदवार र भोटरहरूको पूर्ण खोप लगाएको हुनुपर्छ भनेको छ। हामीले त्यसमा पनि जिज्ञासा राख्यौँ, पूर्ण खोप लगाउने कुरा त व्यक्तिको चाहना भएन, सरकारको हो। ल्याएको खोप थुपारेर राख्ने अनि त्यो वितरण नगर्ने काम जुन गरिरहेको छ सरकारले, यो नालायकी पनि चाहिँ अन्त गर्नु पर्यो। ठुला गफ गरेर भएन, सरकारले भएको खोप जनतालाई दिने हो भने यो कोरोना आफै नियन्त्रणमा आउँछ, त्यसरी निर्वाचन गर्न गाह्रो हुँदैन भनेर हामीले भनेका छौँ। त्यही कुरा हो। अहिले कानुन कुनै आवश्यक छैन, भएको कानुनबाट गर्न सकिन्छ। कुनै कानुन अहिले संशोधन गर्नुपर्ने स्थिति छैन। पछिको लागि निर्वाचन प्रक्रिया सुधार गर्न नयाँ कानुन बनाउने हो, त्यो समयले नै भ्याउँदैन। अहिले जे कानुन छ भएका कानुनले चुनाव गर्न केही नै रोक्दैन, किनभने 120 दिन निर्वाचनले आयोगले मागेको जेठ 14 वैशाख 14 गतेलाई उसले डेट तोकेको, त्योभन्दा अगाडि 120 दिन नागिसक्यो। सरकार चुपचाप बसेको छ, निर्वाचन आयोग आफै तातेर हामीलाई डाकिरहेको छ। यो स्थितिले हेर्दाखेरि आशंका बढ्नु स्वाभाविक भयो नि। हामी निर्वाचन आयोगको बैठकमा आयो, कुनै दलको बैठकमा आएको होइन, यति बुझ्नु पर्यो। निर्वाचन आयोगले कसलाई डाक्छ उसको कुरा हो।
बैठकमा दलका नेताहरूले उमेर पुगेका सबै नागरिकले स्थानीय तहको निर्वाचनमा मतदान गर्न पाउने गरी मतदाता नामावली सङ्कलनको काममा तीव्रता दिन पनि निर्वाचन आयोगको ध्यानाकर्षण गरेका छन्। बैठकमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी लगायतका 15 दलको सहभागिता रहेको थियो। दलहरूसँगको छलफलमा निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति समयमै तोक्न सरकारलाई तत्काल आग्रह गर्ने जानकारी गराएको हो।